नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। राजपत्र अङ्कित द्वितीय श्रेणी तथा स्वास्थ्य सेवाको चौथो तहका पदहरूका लागि खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलाएको छ। प्रकाशन मिति 2082 12 महिना 25 गते रहेको छ। निजामती सेवाका निम्न सेवा समूह उपसमूह राजपत्र अङ्कित द्वितीय श्रेणी तथा स्वास्थ्य सेवाका चौथो तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिम योग्यता पुगेका उम्मेद्वारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, लोकसेवा आयोग धनकुटा कार्यालयका लागि विभिन्न पद सेवा समूहका लागि खुलाएको भ्याकेन्सी रहेको छ। त्यस्तै गरी लोकसेवा आयोग इलाम कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ। लोकसेवा आयोग खोटाङ कार्यालयका लागि खुलाएको भ्याकेन्सी रहेको छ भने अर्को रहेको छ लोकसेवा आयोग जलेश्वर कार्यालयका लागि, अर्को छ लोकसेवा आयोग काठमाडौँ कार्यालयका लागि, अर्को रहेको छ लोकसेवा आयोग हेटौडा कार्यालयका लागि, अर्को छ लोकसेवा आयोग पोखरा कार्यालयका लागि, अर्को रहेको छ लोकसेवा आयोग बागलुङ कार्यालयका लागि, लोकसेवा आयोग बुटवल कार्यालयका लागि, लोकसेवा आयोग दाङ कार्यालयका लागि, लोकसेवा आयोग सुर्खेत कार्यालयका लागि, लोकसेवा आयोग जुम्ला कार्यालयका लागि, लोकसेवा आयोग दिपायल कार्यालयका लागि र लोकसेवा आयोग महेन्द्रनगर कार्यालयका लागि विभिन्न पद सेवा समूहका लागि खुलाएको भ्याकेन्सी छ यो। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ परीक्षा दस्तुर भनेको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 500 रुपियाँ बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारको हकमा थप समूह प्रयोगका लागि रु 150 रुपियाँ थप दस्तुर बुझाउनु पर्ने। दरखास्त दिने अन्तिम मिति 2083 1 महिना 15 गते र दोब्बर दस्तुर तिरी 2083 1 महिना 22 गतेसम्म रहेको छ। उम्मेद्वारको उमेरको हक 2083 1 महिना 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। स्वास्थ्य सेवाका पदहरूको हकमा 2083 1 महिना 15 गतेसम्म 18 वर्ष पुरा भई 45 वर्ष उमेर ननागेको हुनुपर्नेछ। निजामती सेवाका पदको बहालमा स्थायी कर्मचारीहरूलाई भने उमेरको हद लाग्ने छैन। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भौचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2083 1 महिना 23 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेद्वारले आफ्नो शैक्षिक योग्यता, तालिम अनुभव, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। साथै उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPEG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघि परीक्षाका कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम रहनेछ भने सेवा सम्बन्धी निकाय सेवा समूहको कार्य सञ्चालन गर्न तोकिएका सम्बन्धित आयोग, मन्त्रालय र निकाय रहनेछन्। त्यस्तै गरी लिखित परीक्षा कार्यक्रम भनेको छ। समय प्रथम पत्र दिनको 1 बजे 45 मिनटको हुनेछ र द्वितीय पत्र दिनको 2:15मा 2 घण्टा 15 मिनटको हुनेछ। तालिकामा हेर्न सक्नुहुनेछ विभिन्न पदहरूको परीक्षा हुने मिति, प्रथम र द्वितीय पत्रको परीक्षा हुने मितिहरू यहाँ दिइएको छ साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ नोटमा प्रथम र द्वितीय पत्रको परीक्षा पाठ्यक्रममा तोकिए बमोजिम एकै दिन सञ्चालन हुनेछ भनेर भनिएको छ। अब कुन पदका लागि कति न्यूनतम शैक्षिक योग्यताहरू आवश्यक पर्दछ सम्पूर्ण विवरणहरू यहाँ दिएको छ।
खुला तथा समावेशीका लागि निजामती सेवा ऐन 2049 को दफा 10 र नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको तथा ध्याय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। त्यसै गरी यहाँ देख्न सक्नुहुनेछ, खुला तथा समावेशी परीक्षाका लागि विशेष सूचना भनेको छ। निजामती सेवा ऐन 2049 को दफा 10 र नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ सर्वप्रथम। त्यसै गरी समावेशी समूहतर्फ दरखास्त दिने उम्मेद्वारलाई आवश्यक पर्ने कागजपत्रहरूको बारेमा पनि यहाँ दिएको छ। आदिवासी जनजातिको हकमा, मधेसीको हकमा, दलितको हकमा, अपाङ्गको हकमा र पिछडिएको क्षेत्रको हकमा के के आवश्यक कागजपत्रहरू पर्दछ सोको विवरण यहाँ दिएको छ। हजुरहरूले एकचोटि यसलाई हेर्नुहोस्। त्यस्तै गरी यहाँ भनेको छ, उम्मेद्वारले अनलाइन दरखास्त पेश गर्दा आफू उम्मेद्वार हुने किसिम सेवा समूह अनिवार्य रूपमा सङ्केत गर्नुपर्नेछ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा विश्वस्त भई दरखास्तमा विज्ञापन नम्बर र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। परीक्षामा विद्यार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। दरखास्त दिने पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा समेत हेर्न सकिनेछ। पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। साथीहरू, यस भिडियो सम्बन्धी हजुरहरूले केही कुरा नबुझेको भए हामीहरूलाई कमेन्ट मार्फत पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ र अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।